मण्डलीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। भजनको समयमा प्रभु, आराधनाको समयमा प्रभुजी कुनै पनि बाधा समस्या करुणा आएको होस्, दुष्ट आत्मा अन्धकारका सारा शक्तिहरूदेखि तपाईँ प्रभुले अलग गर्नुहोस्। तपाईँको उपस्थितिलाई घोषणा गर्दै आजको सेवा सङ्गतिलाई तपाईँ परमेश्वर पिताको हातमा समर्पण गर्दै आशिष माग्छु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ नानी हजुरलाई।
हुन्छ, जय मसीह। धन्यवाद दिँदछु आदरणीय आन्टीलाई आजको सङ्गतिको सुरुको प्रार्थना गरिदिनु भएको लागि। हुन्छ, अब हामी आराधनाको समयमा आइपुगेका छौँ। आजको सदाझै आराधनाको समय 6:10 सम्म हुनेछ र आजको आराधनाको समय अगुवाई गरिदिनु हुनको लागि म आदरणीय आन्टी अनुखती आन्टीलाई यो समय दिँदछु। हुन्छ, यो समय हजुरको लागि।
धन्यवाद नानुलाई, धन्यवाद परमेश्वरलाई धेरै धन्यवाद, मलाई मौका दिनुभयो। हुन्छ, हामी परमेश्वरको नजिकै जानेछौँ। धेरै धेरै धन्यवाद। हुन्छ, हामी भजन सङ्ग्रह 145 थोरै पढेर अनि हामी प्रभुको नजिकै जानेछौँ। प्रशंसाको गीत शीर्षकमा, हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ, प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको महानता चाहिँ सबसे अगाडि अगम छ भनेर वचनमा लेखिएको छ है। परमप्रभुको प्रशंसा गर्नु चाहिँ एकदम असल कुरा हो। अनि उहाँको नाउँलाई चाहिँ उच्च पार्दछु। हामी उहाँको नामलाई उच्च पार्न हामी सबै भेला भएका छौँ। हाम्रो सबैजना उपस्थिति भइसक्नु भएको छ। सबैजनालाई जय मसीह, ख्रिस्टीय न्यानो अभिवादन। हुन्छ, हामी 326 नम्बरको भजन गाउनेछौँ। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएका छु। अमूल्य भेटहरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेटहरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बन्लान् बाधक मेरा। मनलाई खिच्ने वैभव जगतका विलास बन्लान् बाधक मेरा। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट उत्तीर्ण म हुन्न। अनन्तकाल सेवा नै प्रेमबाट उत्तीर्ण म हुन्न। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। जगको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। जगको निम्ति जिउँदिन प्रभु, न त जिउँछु आफ्नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति। सक्दिन म अर्पण गरी छोटो जीवन तिम्रो नै निम्ति। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। दुखी छु म समयको निम्ति, बिते थियो जो रहँदा पापमा। दुखी छु म समयको निम्ति, बिते थियो जो रहँदा पापमा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। यो भजनबाट प्रभुको महिमा भएको होस्। साँच्चै हाम्रो जीवनमा के छ र हामीले दिने सबै थोक त परमेश्वरको हो, अनि हाम्रो जीवन नै प्रभुमा अर्पण गर्दछौँ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। हालेलुया, हालेलुया। जीवित अनि दयालु परमेश्वर, सर्वशक्तिमान बुवा, तपाईँलाई धन्यवाद प्रभु। तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वगुणी परमेश्वर, तपाईँको जय जयकार, महिमा, प्रशंसा, स्तुति होस् प्रभु। धन्यवाद। तपाईँ परमेश्वरले हामीलाई रातभरि सुरक्षा राख्नुभयो, फेरि नयाँ बिहानी नयाँ आयु दिनुभएको लागि धन्यवाद प्रभु। तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्ने योग्यको तुल्याउनु भएको लागि धन्यवाद परमेश्वर। प्रभु, हामीले जानी नजानी गरेका भुल गल्ती क्षमा दिनुहोस्। हाम्रा परिवारले, हाम्रो गाउँले, हाम्रो देशले गरेका सबै अधर्म पाप क्षमा माग्दछौँ प्रभु। हामी यो जुम परिवारमा भएका प्रभु जानी नजानी भएका भुल गल्तीहरूको क्षमा माग्दछौँ, ताकि प्रभु तपाईँको नजिकतामा स्वतन्त्र साथ आउन सकौँ प्रभु, तपाईँको महिमा प्रशंसा गर्न सकौँ प्रभु। तपाईँ महिमाको योग्यको परमेश्वर, तपाईँ आदर भक्ति प्रशंसाको योग्यको परमेश्वर, तपाईँको जय जयकार महिमा प्रशंसा स्तुति होस् प्रभु। धन्यवाद चढाउँछौँ प्रभु। यो बिहानको समय तपाईँको नामलाई उचाल्दछौँ, तपाईँको महिमा प्रशंसा स्तुति गर्दछौँ प्रभु। तपाईँ परमेश्वर उपस्थित भइसक्नु भएको छ भने हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर, धन्यवाद प्रिय परमेश्वर, तपाईँको जय जयकार महिमा प्रशंसा होस् प्रभु। प्रभु, हामीलाई सबै कुराबाट तपाईँ स्वतन्त्र गर्ने परमेश्वर, हामीलाई मुक्ति दिने परमेश्वर प्रभु, हाम्रो अधर्मलाई ढाकिदिने परमेश्वर, तपाईँको महिमा सम्पूर्ण रूपले कसले गर्न सक्छ र प्रभु? तपाईँ महान हुनुहुन्छ परमेश्वर, तपाईँको जय जयकार महिमा प्रशंसा होस् प्रभु। धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर। हामी 10 नम्बरको कोरस गाउनेछौँ। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म गाउँछु हालेलुया, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म खुसी छु, हालेलुया। यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म नाच्छु, हालेलुया। यसै कारण म नाच्छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पार्दछन् पुरा स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नाउँको जय। ओ प्रभु, हामीलाई सबै कुराबाट स्वतन्त्र पार्नु भएको छ। प्रभु तपाईँ परमेश्वर महान हुनुहुन्छ। परमेश्वर तपाईँ प्रभु यो संसारमा आउनुभयो प्रभु, दुःख कष्ट भोग्नुभयो प्रभु। हामीलाई प्रभु तपाईँ परमेश्वरको अनमोल रगतले किन्नुभयो प्रभु, हामीलाई स्वतन्त्र पार्नुभयो प्रभु। हामीलाई कति थोकबाट स्वतन्त्र पार्नु भएको छ प्रभु। हामीलाई पाप बलि चढाउनुबाट प्रभु स्वतन्त्र पार्नुभयो, अन्न बलि चढाउनुबाट स्वतन्त्र पार्नुभयो, अर्घ बलि चढाउनुबाट स्वतन्त्र पार्नुभयो प्रभु, भोग बलि चढाउनुबाट स्वतन्त्र पार्नुभयो प्रभु। तपाईँ परमेश्वर आफै बलि हुनुभयो प्रभु। धन्यवाद, धन्यवाद पवित्र परमेश्वर, हामीलाई यो पापबाट छुटकारा दिनुभएको निम्ति प्रभु। तपाईँ सत्य बाटो र जीवन तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वर यस संसारमा आउनुभयो येशू राजा। तपाईँ परमेश्वरको अनमोल रगतले प्रभु त्यो पापको दलदल खाडल भरिदिनु भयो प्रभु। हामी परमेश्वर कहाँ जाने बाटो पुल बनिदिनु भयो। धन्यवाद येशू राजा, तपाईँको जय जयकार महिमा प्रशंसा स्तुति होस् प्रभु। धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर, धन्यवाद प्रिय परमेश्वर, धन्यवाद हाम्रो सृष्टिकर्ता पालनहार, तपाईँको जय जयकार महिमा प्रशंसा होस् प्रभु। प्रभु तपाईँ परमेश्वर कति दयालु र अनुग्रही परमेश्वर, साँच्चै तपाईँको प्रेमलाई कसैले पनि रोक्न सक्दैन प्रभु। तपाईँभन्दा माथि कोही छैन प्रभु। मेरो सर्वश्रेष्ठ परमेश्वर, सर्वज्ञानी परमेश्वर, शक्तिशाली परमेश्वर, तपाईँको जय जयकार महिमा प्रशंसा होस् प्रभु। यो बिहानको समय तपाईँको नामलाई उचाल्दछौँ प्रभु। धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर, तपाईँको जय जयकार महिमा प्रशंसा होस् प्रभु। धन्यवाद। साँच्चै प्रभु हामीलाई कहिले त्याग्दिन भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर, कहिले छोड्दिन भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर, हामीलाई बिरामीको ओछ्यानमा सम्हाल्नुहुने परमेश्वर, हाम्रो एक्लै हुँदा साथी बनिदिने परमेश्वर, हाम्रो अब्बा पिता तपाईँ, हाम्रो यहोवा यिरे तपाईँ परमेश्वर, सबै कुरा तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद येशू राजा। म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन, म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो। म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन, म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो। म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन, म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन।
पवित्र आत्माले भरिदिनु भो, पवित्र आत्माले भरिदिनु भो, पवित्र आत्माले भरिदिनु भो, म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन, म कहिल्यै उनको प्रेमलाई भुल्न सक्दिन। धन्यवाद प्रभु, हामी तपाईँको प्रेमलाई कहिले भुल्न सक्दैनौँ प्रभु। तपाईँ परमेश्वरले तपाईँको पवित्र आत्माले हामीलाई भरिदिनु भएको छ प्रभु। तपाईँ जिउँदो र जीवित परमेश्वरलाई आज हामीले पाएर हामी खुसी छौँ, आनन्दित छौँ प्रभु, धन्यका भएका छौँ प्रभु। तपाईँ महान परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, मेरो चट्टान तपाईँ, मेरो किल्ला तपाईँ, मेरो ढाल अनि तरबार तपाईँ परमेश्वर हुनुहुन्छ। मेरो समशक्तिको स्रोत र शरण स्थान तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो सबै कुरा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। पवित्र, अति पवित्र परमेश्वर, तपाईँको महिमा प्रशंसा सदा सर्वदा होस् प्रभु। धन्यवाद पवित्र आत्मा परमेश्वर। आऊ पूजौँ पुजारी, आऊ भजौँ पवित्र जाति, भजौँ येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा। Hallelujah, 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 hallelujah. धन्य भनौँ उहाँको नाउँलाई, धन्य भनौँ उहाँको नाउँलाई, भजौँ येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा। Hallelujah, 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 hallelujah. हो प्रभु, तपाईँ महिमाको राजा, तपाईँ प्रिय परमेश्वर, तपाईँ प्रेम हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद। तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु, सारा जगतको मालिक, सारा ब्रह्माण्डको मालिक, हाम्रो जीवनको स्वामी, तपाईँलाई धन्यवाद येशू राजा परमेश्वर। तपाईँको जय जयकार महिमा प्रशंसा होस् प्रभु। धन्यवाद प्रभु। हाम्रो आराधनामा तपाईँ परमेश्वर विराजमान हुनुहोस् प्रभु। हाम्रो प्रार्थनाको भेटी ग्रहण गर्नुहोस्, हाम्रो आराधनाको भेटी ग्रहण गर्नुहोस् प्रभु, हाम्रो प्रार्थनाको भेटी ग्रहण गर्नुहोस् प्रभु। यो सबै कुरा तपाईँको प्रभु, सारा ब्रह्माण्ड तपाईँको, हाम्रो शरीर प्राण आत्मा तपाईँको प्रभु, सबै कुरा तपाईँको, हामीले तपाईँमा समर्पण गरेका छौँ येशू राजा, ग्रहण गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद पवित्र परमेश्वर। साँच्चै तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, सामर्थ्य परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ सबै थोक तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो, हामी तपाईँको। हिजो अब्राहम, याकुब, इसहाकको परमेश्वर आज हाम्रो परमेश्वर भनेर हामी दिनदिनै पुकार्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद। हाम्रो सबै दुःख कष्ट तपाईँमा बिसाउन पाएका छौँ। धन्यवाद येशू राजा, धन्यवाद पिता पुत्र पवित्र आत्मा, धन्यवाद प्रिय परमेश्वर बुवा, धन्यवाद हाम्रो सृष्टिकर्ता पालनहार, तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद परमेश्वर प्रभु। हाम्रो जीवन शरीर प्राण आत्मा तपाईँमा समर्पण गर्दछौँ। हाम्रो घर परिवार आफन्त तपाईँमा समर्पण गर्दछौँ प्रभु। हाम्रो दिनभरिको जीवन प्रभु, दिनभरिको समय, बाँकी जीवन सबै कुरा तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। हाम्रो जुम परिवार सबैलाई तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। सहायता अनुग्रह कृपा गर्नुहोस् प्रभु। धन्यवाद। हर समय हामी सँगै रहनुहोस् भनेर बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु प्यारो प्रभु येशूको नाउँमा, आमेन, आमेन। जय मसीह नानु, हजुरलाई यो भाग है अब।
जय मसीह। हुन्छ, धेरै धेरै धन्यवाद दिँदछु आदरणीय आन्टीलाई आराधनाको समयमा अगुवाई गर्नुभएको छ। हामी सबैजनालाई परमेश्वरको नजिकतामा डोर्याउनु भएको लागि धन्यवाद दिँदछु। हुन्छ, अब हामी स्वागतको समयमा आइपुगेका छौँ। आजको सङ्गतिमा सर्वप्रथम हामी हाम्रो जीवित परमेश्वरलाई स्वागत गर्दछौँ। आउनुहोस्, हामी ताली बजाएर स्वागत गर्नेछौँ। त्यस्तै गरी आजको सङ्गतिमा जुममा, फेसबुक लाइभमा, युट्युबमा जतिजना हुनुहुन्छ सम्पूर्ण आदरणीय जनहरूलाई हामी एकमुष्ट रूपमा आजको सङ्गतिमा स्वागत गर्दछौँ। आउनुहोस्, हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, अब हामी स्वागतको समयलाई पनि यहीँ राखेर परमेश्वरको जीवित वचन सुन्नेछौँ। आजको वचन हाम्रो माझमा लिएर आउनुभएको छ आदरणीय गुरुबाले र हामी वचनतिर जानु अघि वचनको निम्ति प्रार्थना गर्नेछौँ। यो समय म आदरणीय आन्टी सृजना तिवारी आन्टीलाई दिँदछु, वचनको प्रार्थनामा अगुवाई गरिदिनु होला। हुन्छ, यो समय हजुरको लागि।
हुन्छ, यस समय दिनुभएकोमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद, परमेश्वरलाई धन्यवाद, सबैजनालाई जय मसीह। भन्नुहोस्, सुरुको प्रार्थना, आज वचनको प्रार्थना गर्नेछौँ हामी। सर्वशक्ति महान परमेश्वर पिता, सर्वव्यापी, सर्वज्ञानी, सर्वसृष्टिको मालिक, तपाईँ अति नै महान र पवित्र परमेश्वर, हरेक कुरामा शक्ति दिनुहुने, सामर्थ्य दिनुहुने, अनुग्रह गर्नुहुने, सहायता गर्नुहुने परमेश्वर तपाईँ एक मात्र हुनुहुन्छ प्रभु येशू, अरू कोही पनि छैन प्रभु येशू। तपाईँ परमेश्वरलाई म धन्यवाद भन्दछु अनि म प्रार्थना गर्दछु प्रभु येशू गुरुबाको निम्ति प्रभु, अनि गुरुबाले जुन वचन हाम्रो बीचमा तोड्नको निम्ति अनि तयारी गर्नुभएको छ प्रभु येशू, त्यो वचन बोल्नको निम्ति तपाईँ परमेश्वरले हृदयको ढोकाहरू खोलिदिनुहोस्, समशक्ति तपाईँ परमेश्वरले दिनुहोस् प्रभु येशू, पवित्र आत्माको अगुवाई गर्नुहोस् प्रभु येशू, पवित्र आत्माले भर्नुहोस् प्रभु येशू, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, बल शक्ति तागत सबै कुरामा तपाईँ परमेश्वर हुनुहुन्छ, सहायता गर्नुहुने परमेश्वर तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोराको ओठ जिब्रो पात्र भइकन प्रभु तपाईँ परमेश्वर बोल्नुहोस्, हृदयको ढोकाहरू खोल्नुहोस्, आत्मा र सत्यतामा भएर वचन बोल्नको निम्ति तपाईँ परमेश्वरले त्यो शक्ति र सामर्थ्य तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। तपाईँ नै हुनुहुन्छ शक्ति, बल, तागत, सहायता गर्नुहुने प्रभु। तपाईँ परमेश्वरसँग सहायता माग्दछु, सहायता गर्नुहोस् तपाईँको छोरालाई। हामी जतिजना सुन्नेछौँ युट्युबबाट, फेसबुकबाट, जुमबाट, सामाजिक सञ्जालबाट जतिजनाले यो वचन सुन्नेछन् उनीहरूको जीवन परिवर्तन हुन सकेको होस्। वचन अनुसार जीवन जिउनको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हामीले वचन ध्यानसित सुन्नको निम्ति, बुझ्नको निम्ति तपाईँ परमेश्वरले हाम्रो हृदयको ढोकाहरू खोलिदिनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई। तपाईँ परमेश्वर सहायता गर्नुहुने, शक्ति दिनुहुने परमेश्वर तपाईँ पनि हुनुहुन्छ प्रभु। म सहायता माग्दछु। अनि प्रभु वचन बोल्ने समयमा कुनै पनि समस्या, बाधा, परीक्षाहरू आउला, येशूको नाममा इन्कार गर्दछु, येशूको रगत लगाउँदछु सबैजना माथि। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँको अनुग्रह बगाउनुहोस्, तपाईँको दाहिने बाहुलीले सम्हाल्नुहोस्, पवित्र आत्माको करारले सुरक्षा दिनुहोस्। दिनमा बादलको खाम बनी, रातिको आगोको ज्वाला बनी सुरक्षा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, आशिषको झरी पठाउनुहोस्। सुरुदेखि अन्तिमसम्म हामी जति समयसम्म वचन सुन्नेछौँ तपाईँ परमेश्वरको मध्यस्थता गर्दा रहनुहोस् प्रभु, सहायता गर्नुहोस्। बाँकी समयहरू तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग गर्दछु उनै दयालु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यस समय स्याहार्न दिँदछु। जय मसीह।
धन्यवाद दिँदछु आदरणीय आन्टीलाई वचनको निम्ति प्रार्थना गरिदिनु भएको लागि। हुन्छ, अब हामी वचनको समयमा आइपुगेका छौँ। अबको समय म आदरणीय गुरुबालाई दिँदछु। आउनुहोस्, हामी सबैजनाले उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ र जसले हामीलाई स्वर्गमा लानलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँ नै हाम्रा मालिक हुनुहुन्छ, उहाँ नै हाम्रा धरोहर हुनुहुन्छ, उहाँ नै हाम्रा भरोसाको केन्द्र हुनुहुन्छ, उहाँ नै प्रेमपूर्ण परमेश्वर हुनुहुन्छ। हरेक कुरामा हामीलाई सफलता दिलाउँदै, सिकाउँदै, पवित्र बनाउँदै स्वर्गमा लाने ग्यारेन्टी गर्नुहुने, प्रतिज्ञा गर्नुहुने हाम्रा प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यसै कारणले उहाँको नाउँमा जतिजना जुममा, फेसबुकमा, युट्युबमा र त्यस्तै सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरूलाई उहाँ नै प्रभु येशू ख्रीष्टको उच्च उच्च नाममा, पवित्र नाममा हार्दिक हार्दिक अनि न्यानो स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी यो सुन्दर बिहानमा परमेश्वरको वचन सुन्न भनेर आएका छौँ। प्रियजनहरू, आजको परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट लिएर आएको छु।
यूहन्नाको पुस्तकमा हामी हेर्नेछौँ। 19 अध्यायमा हामी पुगेका छौँ। आज हामी 19 अध्यायमा हामी पुग्दै गर्दाखेरि परमेश्वरको वचन हामी हेर्नेछौँ। 19 अध्यायको 4 देखि 7 सम्ममा हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 208 र आजको वचन हामी कहाँ पुगेका छौँ त भन्दाखेरि तपाईँलाई थाहा छ कि 16 अध्यायमा प्रभु येशूले आफ्ना चेलाहरूसँगलाई अन्तिम कुराकानी गर्नुभयो, म्यासेज दिनुभयो। 17 अध्यायमा स्वर्गतिर हेरेर प्रार्थना गर्नुभयो। 18 अध्यायदेखि प्रभु येशूलाई के गरे त भन्दा मानिसहरूले गेत्समनी बगैँचाबाट पक्रेर लगे। पहिला भूतपूर्व प्रधान पुजारीकोमा लगे, त्यसपछि प्रधान पुजारीकोमा, वर्तमान प्रधान पुजारीकोमा लगे, त्यसपछि आएर पिलातस भनेपछि त्यहाँको सरकार प्रमुखकोमा लगे। अब सरकार प्रमुखकोमा लगेको अवस्थामा प्रभु येशू के गर्दै हुनुहुन्छ, प्रभु येशूलाई के गर्दैछन् भनेर हामी हेर्नेछौँ। अब त्यहाँ सरकार प्रमुखकोमा लगिसकेपछि सरकार प्रमुख भनेको अन्य जाति हो अनि यहुदी भनेको सरकार अन्य जाति जस्तो होइन भनेर त्यो बेलाको बुझाइ छ। अब अन्य जातिहरू तल्लो दर्जाका हुन्, यहुदीहरू माथिल्लो दर्जाका हुन् धार्मिक हिसाबमा। तर पिलातस चाहिँ अन्य जाति भएर पनि माथिल्लो दर्जाको हो। अनि ऊ दरबारमा बसेको छ, ऊ हेरोदको दरबारमा बसेको छ। त्यहाँ मान्छेहरू अब यता निस्तार चाड पनि सुरु भइसकेको छ। निस्तार चाड सुरु भइसकेको छ। अन्य जातिको घरमा यहुदीहरू पस्न पनि मिलिराखेको छैन। पसेको भए पस्यो भनेदेखि यतातिर मन्दिरमा उनीहरूले पूजा गर्नमा उनीहरू बिटोलो हुन्छन्, फेरि शुद्धाशुद्धिको अरू नै एक हप्ता लाग्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि अर्कै प्रक्रिया छ भन्न खोजेको, त्यसको हामी फेरि विस्तारमा कुरा गरौँला। तर चाहिँ उनीहरू त्यही कारणले भित्र पसेका छैनन्। प्रभु येशूलाई भित्र पसाइदिएका छन्। दरबार ठुलो छ, मानिसहरू बाहिर आँगनमा थुप्रै भिडहरू जम्मा भएर बसेका छन्। मन्दिरमा पनि मानिसहरू छन्, लाखौँ लाख मानिसहरू छन् त्यहाँ, हजारौँ लाखौँ भेडाहरू ल्याएका छन्, थुमाहरू ल्याएका छन् त्यहाँ आजको दिनमा बलिदान गर्नको लागि भनेर, यानि कि निस्तार चाडको दिनमा। त प्रभु येशूलाई चाहिँ के हुन्छ, दरबारभित्र हुल्दिएर अनि त्यसपछि उनीहरू बाहिरबाट चिच्याइरहेछन्, कराइरहेछन्। पिलातसले बाहिरबाट किन आएको भन्दाखेरि यसलाई कारवाही गर्नु पर्यो भन्दा कारवाही तिमीहरू गर न, के गल्ती गरेको छ यसले भन्दाखेरि गल्ती त गरेको छ त ल्याएको त भन्दा गल्ती गरेको छ त तिमीहरूले लगेर कारवाही गर न, धार्मिक कुरा के होला नि त गल्ती गरेको भन्दा होइन, यसले मर्नै पर्ने कारवाही गर्नुपर्ने छ, त्यसकारण त तपाईँ मृत्युदण्डमा सही गर्ने तपाईँ मात्रै हो, हामीले गर्दा मिल्दैन, मार्न मिल्दैन, त्यस कारणले गर्दा तपाईँलाई त्यो मिलाउनु पर्यो, सही गर्नु पर्यो, तपाईँले स्वीकृति दिनु पर्यो, मृत्युदण्ड घोषणा गरिदिनु पर्यो भनेर पो ल्याएको त भन्दाखेरि अनि अब येशूलाई चाहिँ भित्र हालिसकेको छ भनेको मतलब दरबारभित्रमा एउटा बरन्डा जस्तो छ, त्यो बरन्डामा हाली राखिसकेको छ, त्योभन्दा बाहिर यहुदीहरूले कराइरहेछन्। अनि पिलातसले प्रभु येशूलाई सोधखोज गर्दाखेरि बयान लिँदाखेरि केही पनि गल्ती देख्दैन। अनि गल्ती नदेखिसकेपछि उहाँ खडाको खडै हुनुहुन्छ। अनि फेरि बाहिर आएर पिलातसले भन्छ यसको केही गल्ती छैन, किन मृत्युदण्ड दिनु, तिमीहरूले लगेर यसो चाबुक चाबुक लगाऊ, छोडिदेऊ, यसको केही गल्ती देख्दिनँ म भन्दाखेरि उनीहरू झन् साह्रो कराउँछन्, तिमीलाई उसो भएदेखि हामी उजुर गर्छौँ, तिमी चाहिँ राजा, उहाँ केरस भन्ने राजा, कैसर भन्छ भन्ने राजा हुनुहुन्छ, उहाँको तिमी चाहिँ काम गर्ने मान्छे त हौ, हामी उजुर गर्छौँ उता भनेर जनताहरू कराउन थालिसकेपछि पिलातस डराउँछ पनि, अनि रिस पनि उठ्दछ। अनि उसलाई चाहिँ भित्र गएर फेरि सोध्दछ प्रभु येशूलाई, सोद्धाखेरि तिमी राजा हौ त भन्दाखेरि प्रभु येशूले म त आत्माको राजा हुँ, संसारको त मलाई मतलब छैन, राजा होइन म, संसारको राजा हुन आएको होइन भनेर बुझ्दाखेरि फेरि आएर अगाडि फेरि भन्छ यसलाई केही गल्ती गरेको छैन, फेरि पनि म गल्ती देख्दिनँ भन्दाखेरि अनि मानिसहरूले होइन होइन मार्नै पर्छ, यसलाई मार्नै पर्छ भन्ने कुराहरू चाहिँ बनेको अवस्था छ। अब त्यसपछि के हुन्छ? अब त्यसपछि चाहिँ प्रियजनहरू, प्रभु येशूदेखि त्यो पिलातस पनि रिसाउँछ, यसले गर्दा यहाँ भिडले मलाई आक्रमण गरिरहेछ, मेरो जागिरै जान लागिसक्यो, यसलाई त केही न केही नगरी भएन भनेर ऊ पनि रिसाएको अवस्था छ। अनि त्यसपछि आएर भित्रपट्टि उसलाई चाहिँ के भने मानिसहरूले हतनपत्त सिपाहीहरूले चाहिँ कसो गर्छन् भनेदेखि काँडाको मुकुट बनाइसकेको हुन्छ, काँडाको मुकुट हालिदिन्छन्। कसरी हालिदिन्छन्? एकदम भित्र टाउकोमा काँडाको मुकुट राखेर माथिबाट बेसरी थिचेर कचचच्च पार्दै जबरजस्ती त्यहाँ घुसाइदिन्छन् टाउकोमा, र पुरै छाला नै एकदम खतराखुत्रुक हुने गरेर। अनि प्रभु येशू अब त्यहाँ चाहिँ काँडाको मुकुटमा हुनुहुन्छ, भित्रै हुनुहुन्छ, बाहिर हुनुहुन्न। फेरि पनि अनि बाहिर आएर पिलातसले भन्दछ, अनि उनीहरूलाई बाहिर आएर भन्छ यसको गल्ती केही छैन, यसलाई केही न केही गरेर छोडिदिउँ हौ भन्छ। अनि फेरि मानिसहरू कराउँछन्, चिच्याउँछन्। त्यही अवस्थामा के हुन्छ, हामी 4 अध्याय 4 पदमा हामी हेर्नेछौँ। फेरि पनि यसरी पिलातस र भिडहरूको बिचमा प्रभु येशूको बारेमा पिलातसले बचाउन खोज्छ, गल्ती देखिन भनेर।
त यतातिर आएर भिडहरूले भन्दछ होइन यसको गल्ती देखोस् नदेखोस्, यसले गल्ती हामी देखिसकेका छौँ, त्यस कारणले हुँदैन, यसलाई मार्नै पर्छ, तिमीले त्यो सही गर्नै पर्छ, मृत्युदण्डको घोषणा गर्नै पर्छ भनेर भन्दाखेरि अनि त्यसपछि आएर के हुन्छ त 4 अध्याय 4 पदमा के 4 पददेखि 7 पदसम्म के घटना घट्छ त्यो विषयमा हामी हेर्दैछौँ। त्यसको मुख्य विषय आजको के छ त भन्दा पिलातसले येशूलाई मुक्त गर्नलाई बारम्बार बारम्बार प्रयास गर्छन् यसरी, तर पनि धार्मिक भिडले आक्रोशित भएर उहाँको मृत्यु मात्रै माग्छ, एउटा अरू केही कुरा सुन्न चाहँदैन, मृत्यु मात्रै माग्छ, अरू केही कुरा सुन्न। तिमीले यसलाई मृत्युदण्ड दिएनौ भने नि हामी माथि गएर चाहिँ हाम्रो जनताको कुरा सुनेन भनेर चाहिँ हामी उजुर गर्छौँ भनेर थर्काउँछन्, के गर्छन्, दुनियाँभर त्यो आक्रोश भइरहेछ। त्यस कारणले गर्दाखेरि पिलातसलाई त्यो एक किसिमको जबरजस्ती जस्तो पनि भइरहेछ। त्यसकारण यसको आजको जुन विषयको वचनको केन्द्रबिन्दु चाहिँ के हो त भन्दा मान्छेको न्याय चाहिँ दबाबमा झुक्छ, के झुकेर जान्छ, दबाबमा झुक्छ, सोर्स फोर्समा झुक्छ, न्यायाधीशले किन्न मिल्छ, तर परमेश्वरको न्याय चाहिँ अन्ततः स्थिर रहन्छ, कसैले पनि किन्न बेच्न सक्दैन। त्यो परमेश्वरको न्याय न्याय नै रहन्छ, त्यो कसैले हल्लाउन सक्दैन भन्ने कुराहरू आजको वचनले हामी बुझ्दैछौँ। त्यसरी नै आजको 208 नम्बरको आजको वचनमा हामी शीर्षक रहेको छ हाम्रो हिंस्रक भीडको अगाडि एउटा थुमा। हिंस्रक भीड भनेको जो चाहिँ एकदम चाहिँ काँचै मासु खाउँ जस्तो गरेर चाहिँ हिंसा गर्नलाई भनेर तयार भएको भीडको अगाडि एउटा थुमा। के गर्नु, एउटा थुमा काँचै खाउँ, कसैलाई केही पुग्दैन जस्तो तपाईँले जङ्गलमा देख्नुभएको छ नि, जङ्गली कुकुरहरूको अगाडि एउटा थुमा आइपुग्यो भने के हुन्छ? जङ्गली कुकुरहरू चाहिँ के भनेदेखि त्यहाँ सयौँको सङ्ख्यामा जङ्गली कुकुरहरू हुन्छन्। तपाईँले हेर्नुहोस् के एउटा चाहिँ के थुमा अथवा एउटा भेडा अथवा एउटा मृगलाई देख्यो भने सयौँ कुकुरहरूले के गर्छ भनेदेखि कचा कुचुक खान थालिहाल्छ, के मरिसकेको हुँदैन, तर केही सेकेन्ड केही मिनेट पनि लाग्दैन अझ कति बेला त, अनि त्यो आ गएर आया आया भनिराखेको हुन्छ, फिनिस पनि भइराखेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हिंस्रक के एकदम त्यो भोकाएको ती जङ्गली कुकुर जस्तो, सिंह पनि होइन, सिंहले चाहिँ बरु घाँटीमा न्याकेर एकछिन चुप लाएर यसो जोखाना हेरेर खान्छ जस्तै भन्नुहोस् न। तर चाहिँ जङ्गली कुकुरले त के गर्छ भने त्यो हेर्दै हेर्दैन, त्यो एकदम चाहिँ प्याकपुक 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 पारिहाल्छ। त्यो त साँच्चै नै हिंस्रक लाग्छ मलाई। त्यस्तो हिंस्रक भिडको अगाडि एउटा थुमा आजको शीर्षक प्रियजनहरू। यसकारण आज हामी तपाईँको सामुन्ने दुईटा पोइन्ट लिएर प्रस्तुत भएको छु। पहिलो पोइन्ट तपाईँको सामुन्ने राख्न चाहन्छु म, त्यो निर्दोषलाई मुक्त गर्ने असफल प्रयास, 4 देखि 5 पदलाई लिएको छु। निर्दोषलाई मुक्त गर्ने असफल प्रयास। यहाँनिर के छ भने पद 4 मा भनिएको छ पिलातस फेरि बाहिर आउँछन् र फेरि घोषणा गर्छन्। फेरि बाहिर आएर घोषणा गरेर पिलातसले तिनीहरूलाई भन्छन्, के भन्छन् भनेदेखि प्रभु येशूलाई ल्याएर, हेर म यिनलाई तिमीहरू कहाँ बाहिर ल्याउँछु, तिमीहरूलाई जनाउन चाहन्छु म यिनमा केही दोष पाउँदिनँ। पिलातसले यहाँ कि त्यहाँको सरकार प्रमुखले भन्दैछ यसको केही दोष छैन, तर पनि हेर त यहुदीहरू कस्तो जबरजस्ती परेका, जबरजस्ती परेका। यहाँनिर दोष पाउँदिन भन्ने जुन शब्द प्रयोग गरिएको कुरालाई म एकछिन अगाडि हामी हेरौँ। दोष पाउँदिन भनेको मतलब के हो त भन्दा यो चाहिँ वर्तमान कालमा छ, अर्थात् पिलातसले सक्रिय रूपमा भर्खरै थाहा थिएन पहिला, तर भर्खरै वर्तमान कालमा उसले पटक पटक प्रभु येशूलाई सोधेर, बयान गरेर, अनुभव गरेर, प्रत्यक्ष रूपमा अनुभव गरेर पनि हेर्दाखेरि प्रभु येशूको केही पनि दोष उसले देखेन वर्तमान कालमा। त्यो पहिल्यैदेखि सोचेर उसले एओरिस्टमा होइन, यो पहिलादेखि सोचेर म यसलाई यसरी ल्याउँछन्, म यसलाई यसरी फसाउँछु भन्ने उसलाई केही छैन। तर ल्याएपछि उसले के गर्न थाल्यो त भन्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि उ गर्न थाल्यो, यानि कि बयान लिन थाल्यो। प्रियजन, त्यस कारणले प्रभु येशूलाई मार्नको लागि जति यहुदीहरू दोषी छन् त्यति दोषी पिलातस छैन। किन पिलातस छैन भने यहाँ वर्तमान कालमा प्रयोग गरिएको छ। यदि एवरिस भएको भएदेखि पहिल्यैदेखि नै ऊ पनि साजिसमा, षड्यन्त्रमा ऊ पनि के हुन्थ्यो त, कन्सपिरेसन थ्योरी भन्छ, कन्सपिरेसनमा, षड्यन्त्रमा ऊ पनि त्यसमा सामेल भएको हुन्थ्यो। तर यहाँ चाहिँ सामेल भएको छैन। ऊ सरकार प्रमुख हो, यहुदीहरूको के झगडा हो, धार्मिक झगडा हो, के हो, के दङ्गा फसाद हो, उसलाई थाहा छैन। आयो मान्छे भर्खरै सोध्यो, पत्ता लगाउन खोज्यो, फेरि पनि सोध्यो, अनि फेरि बाहिर आएर भन्यो यसको गल्ती छैन, फेरि भित्र मान्छे कराउन थाले, फेरि भित्र गएर सोध्यो अरू प्रश्न, फेरि गल्ती भेट्दैन, फेरि बाहिर आएर, अनि जति गरे पनि गल्ती भेट्दैन, मर्नुपर्ने।
प्रभु येशूको। त्यसले गर्दा स्पष्ट रूपमा उसले प्रभु येशूलाई निर्दोष देखिसक्यो, अब मार्नु पर्दैन, मार्नु पर्दैन। तर पद 5 मा के भनिएको छ हेर्नुहोस्। तब काँडाको मुकुट र बैजनी रङको वस्त्र पहिरिएका येशू आउनुभयो र पिलातसले तिनलाई भने, हेर यो मानिस। अब हेर्नुहोस्, पद 4 र पद 5 मा पुगिसकेपछि पिलातसको सिचुएसन, मनस्थिति नै चेन्ज भइसक्यो। कसरी भयो भने पद 4 मा हुँदाखेरि उसले के भन्यो, म यसको दोष पाउँदिनँ, फिनिस, उसले घोषणा गर्यो। तर मानिसहरू कराए कराए कराए, फेरि पनि मानिस कराए कराएपछि पद 5 मा के भन्छ, पद 4 देखि 5 सम्म आइपुग्दाखेरि नि पिलातसको मनै चेन्ज भएको छ। कसरी चेन्ज भएको छ? अनि बाहिर प्रभु येशूलाई ल्याएर, अब प्रभु बाहिर ल्याउँदाखेरि प्रभु येशू कस्तो अवस्थामा हुनुहुन्थ्यो त? अब भित्रै चाहिँ किलासिला ठोकिसकेको छ, यानि कि काँडा ठोकिसकेको छ टाउकोभरि, चड्कन छड्कन पनि मारिसकेको छ। प्रभु येशू कस्तो हुनुहुन्छ कल्पना गर्नुहोस् न, सायद रक्तामै हुनुहुन्छ होला या पोर्र रगत आइराखेको होला, रगतै भरिराखेको होला कपडाहरू पनि। अनि बाहिर ल्याए, बाहिर ल्याइसकेपछि काँडाको मुकुट लगाइदिएको छ, बैजनी रङको वस्त्र पहिराइदिएको छ, अनि बाहिर ल्याएको छ। अनि पिलातसले भनेका छन्, बाहिर ल्याइसकेपछि के भनेका छन् त भन्दाखेरि बाहिरको ल्याएपछि त पिलातसले अर्कै भाषा बोल्दो रहेछ। कस्तो भाषा बोल्दो रहेछ त भन्दाखेरि हेर हेर यो मानिस भएर झन् उसले त सपोर्ट गरे गरेको जस्तो गरेर गिज्याउँदो पो रहेछ, व्यङ्ग्य गर्ने के, हेर हेर ल हेर त तिमीहरूको मानिसको हालत कस्तो भइसकेको छ। यसरी प्रभु येशूको मुकुट, काँडाको मुकुट र बैजनी वस्त्रमा बाहिर ल्याइनुहुन्छ र एउटा व्यङ्ग्य दृश्य देख्छ त्यहाँ। व्यङ्ग्य, स्वयं पिलातसले व्यङ्ग्य गर्छ, व्यङ्ग्यको प्रहार गर्छ। हेर हेर तिम्रो मानिस, अझ उसले योभन्दा अगाडि भनेको त हेर हेर यहुदीहरूको राजाको हालत, अझ रोमीहरूलाई हटाएर राजा बन्न खोजेको क्या हो, यस्तो यस्तो नि राजा, ल हेर त राजा, रोमीहरूको राजा, हेर त तिमीहरूको राजा भन्दै के गर्छ, हेर त यो मानिसको हालत, आहा कस्तो भनेर चाहिँ उसले चाहिँ के भने गिज्याउँछ, व्यङ्ग्य गर्छ। त्यो व्यङ्ग्य किन गर्छ त भन्दाखेरि उसलाई पनि भित्र रिस उठेको छ, यो मान्छे गल्ती केही छैन, तर यहुदीहरूले मान्दै मान्दैन, यहुदीहरूले मानेन, माथि केसर राजा साहबलाई उजुर गरिदियो भने मेरो जागिर त भोलि एउटा चिठीले एउटा खतमै भइहाल्छ, म त भोलिदेखि कामै लाग्ने हुँदिनँ, केही कामको हुँदिनँ म, अझ मलाई लगेर माथि लगेर चाहिँ के भनेदेखि तरबारले नै गर्दन छिनाउने हो कि थाहा छैन, कस्तो खतरा भइसकेको छ पिलातसलाई त्यहाँ। पिलातसै सर्वेसर्वा त होइन नि, त्यहाँ यहुदी इजरायलमा पो सर्वेसर्वा, तर उसलाई चलाउने त माथि रोममा अर्कै छ नि त कैसर, खतरा एकदम शक्तिशाली राजा। त्यसले गर्दाखेरि यहुदीहरूलाई खुसी पार्नको लागि यहुदीसँगै लागेको छ फेरि। अब एकैछिन अगाडि लागेको थिएन, एउटा सम्राट भएर, एउटा चाहिँ के भनेदेखि प्रशासक भएर बोलेको थियो सही कुरा, पछि गएर उनीहरूकै लाइनमा लागेर उनीहरू चाहिँ लागेर चाहिँ उसलाई गिज्याउन लागेछ प्रभु येशूलाई। त्यसले गर्दा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ सत्यता र कसरी अरू मानिस झुट्टा मानिसहरूको सँग लागेर चाहिँ कसरी सत्यलाई व्यङ्ग्य गर्ने इच्छा आएको छ उसलाई, कसरी मिलेका तिनीहरू प्रभु येशूलाई मार्नको लागि, नत्र मिल्थे, कहिल्यै मिल्दैन थिए, कहिल्यै मिल्दैन थिए, जहिले पनि टेढो आँखाले हेर्दथे। अब अहिले पनि त निस्तार चढाएको छ भनेर पिलातसको दरबारभित्र त छिर्न मानिरहेका छैनन् यहुदीहरू, त्यस्तो अवस्थामा उनीहरू मिल्थे, तर यतिसम्म त मिले कि धेरै मिलेको यो, किनभने एउटा कामको लागि, किनभने प्रभु येशूको हत्या गर्नु छ। यहाँनिर प्रियजनहरू एकजना थियोलोजन टी.ए. कार्सनले के लेखेका छन् भने पिलातसको सङ्घर्ष केवल राजनीति होइन, उनको गहिरो नैतिक भुमरीमा ऊ फसेको छ। राजनीतिक रूपमा मात्रै ऊ भुमरीमा होइन, तर नैतिक रूपमा पनि भुमरीमा परेको छ, धार्मिक रूपमा पनि भुमरीमा परेको छ। उसको जीवनै भुमरीमा पर्यो। अब यता गर्नु नहुने काम पनि गर्नु परेको छ, नगर्नु भने आफू खतम हुनेछ। के गरौँ के गरौँ के गरौँ के गरौँ। उनले सत्य देखेका छन्, तर सत्यको पक्षमा पनि उभिन सकेका छैनन्। आज पनि हामी कतिपय अवस्थामा हामी सत्य देख्छौँ, तर सत्यको बारेमा हामी बोल्दैनौँ। प्रभु येशूको वचन सत्य छ त हामी बोल्न सक्दैनौँ, हामी बोल्न सक्दैनौँ प्रियजनहरू। त्यसै कारणले हामीले के गर्नुपर्छ, पिलातस जस्तो होइन, तर हामी देखेको सत्य बोल्नुपर्छ। लियन मोरिस भन्ने मानिसले के भनेका छन् त भन्दा पिलातसलाई एउटा कमजोर न्यायाधीशको रूपमा चित्रण गर्दछन्। कमजोर न्यायाधीश, कमजोर, यस्तो कमजोर न्यायाधीश जो नेपालमा छ्यासछ्यास्ती पाइन्छन्, कमजोर न्यायाधीश जो चाहिँ न्यायाधीशहरू पनि जुन सरकार आयो त्यही सरकारको इच्छा अनुसार न्याय गर्ने खालका, जुन शक्ति आयो नि माथि, शक्ति आएर टाउकामा बस्यो, त्यही अनुसारले न्याय चल्ने खालका, तर त्यस्तो नहुनु पर्ने थियो। हेर्नुहोस् त, यहाँ पिलातसमा पनि त्यस्तै, संसारमा यस्तै हुन्छ केहीको। अब नेपालमा, अब नेपाल झन् चाहिँ यस्तो, अब यो अहिलेको आन्दोलनले गर्दा झन् 50-100 वर्ष नै पछाडि धकेलियो। यस्तै रहेछ जिन्दगी हाम्रो, यस्तै हामी खुसी छौँ। किन धेरै विकास हुँदाखेरि पनि विकासै विकास, राम्रै राम्रो देखिन्छ, नराम्रो चिनिँदैन। हामी त राम्रो नराम्रो दुइटै चिन्ने भएका छौँ। प्रेज the lord, परमेश्वरलाई धन्यवाद भएको होस्। अत्याचारको परम सीमा पराकाष्ठ पनि देखेका छौँ, आनन्द पनि देखेका छौँ। त्यस्तै गरिकन प्रियजनहरू, हामीलाई परमेश्वरले यस्तै गरी हुर्काउँदै लानुभएको छ, काँडा र घारीबाट कहिलेकाहीँ मिठो मिठो खुवाउँदै परमेश्वरले हामीलाई लानुभएको छ। किनभने पक्का गरिकन तपाईँलाई र मलाई स्वर्गमा लाने परमेश्वरको पक्का गरिकन इच्छा छ, प्रतिज्ञा छ। त्यसै कारणले प्रियजनहरू, हामी यस्तो प्रकारले पिलातस जुन प्रकारले भ्रममा पर्यो त्यसरी भ्रममा हामी पर्नु हुँदैन। यही पदबाट हामीले बुझ्नु पर्दछ प्रियजनहरू। त्यसैले हामी के भन्छ, एउटा कमजोर न्यायाधीशको रूपमा हामी के भनेदेखि हामी काम गर्नु त्यस्तो किसिमको हामीले गर्नु हुँदैन, जसले चाहिँ के भने सत्यको बलिदान दिएको छ, सत्यलाई तिलाञ्जली दिएको छ, बलिदान दिएको छ आफ्नो पदको सुरक्षा गर्नको लागि। पिलातसले येशूलाई 3 पटकसम्म निर्दोष घोषणा त गरेका थिए नि, यूहन्ना 18:38 यूहन्ना 19:4, यूहन्ना 19:6 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के छ त भन्दाखेरि पिलातस तीन तीन पटक, एकचोटि हो र दुईचोटि हो र तीन तीनचोटि यो गल्ती यसको छैन, निर्दोष छ, यसलाई मार्नु पर्दैन भनेर घोषणा त गरिरहेको थियो नि, एउटा सरकारको एउटा चाहिँ केन्द्र भएर, एउटा न्यायाधीश भएर। तर पनि उसले क्रुसमा चढाउन अनुमति पनि दिइराखेको छ। जब सत्य राजनीतिक रूपमा आउँछ, राजनीतिक रूपमा जब सत्यले राजनीतिलाई दबाब दिन आउँछ भने त्यो के हुन्छ, त्यसले चाहिँ न्यायमा विफलता ल्याउँदछ। जब राजनीति गरेका मानिसहरूलाई के भनेदेखि सत्य चाहिँ राजनीतिक दबावमा आउँछ भने उसले के गर्छ भनेदेखि विफलता ल्याउँछ। किनभने सत्यले सत्य भन्छ, त्यो सत्य काम गरौँ भनेदेखि के गर्छ, असत्यको भिड ठुलो छ, त्यो असत्यले आफ्नो जागिर खाइदेला, राजनीतिक समाप्त गरिदेला, त्यसकारण असत्यतातिर कुदिरहेको हुन्छ मानिस। त्यसै कारण त सरकारले सत्य कुरा पनि गर्नलाई अल्मलिन्छ, गर्न मान्दैन, गर्न चाहँदैन, किनभने पख पख भन्छ, गर्छु गर्छु भन्छ, गर्दैन, किनभने उसको जागिर जाने सम्भावना हुन्छ, राजनीति खतम हुने सम्भावना हुन्छ। त्यसकारण प्रियजनहरू, पहिलो पोइन्टमा हामीले के बुझ्नुपर्छ त भन्दा निर्दोषीलाई मुक्त गर्ने असफल प्रयास गरेको, निर्दोष प्रभु येशूलाई मुक्त गर्न असफल प्रयास भएको छ त्यहाँ। दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्टले चाहिँ भन्छ 6 देखि 7 पदमा, 6 देखि 7 पदमा के भन्छ दोस्रो पोइन्टले भनेदेखि भीडको धार्मिक आक्रोशको कारण, भीडको धार्मिक आक्रोशको कारण के हो? त्यो भीड चाहिँ किन आक्रोशित भयो, किन येशूलाई मार्नै पर्छ भनौँ? What are the reasons, कारण के छ? अनि यो कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ, किन प्रभु येशूलाई मार्नै पर्ने भनेर लागेका छन् उनीहरू। धर्मशास्त्रमा कहाँ लेखेको छ, कहाँ उनीहरूले धर्मशास्त्र कहाँ पढेछन् र त्यसैको चाहिँ के भनेदेखि स्यालको उहियामा कुदेका छन् मानिसहरू। कहाँ कुन पद पढे यिनीहरूले, कुन धार्मिक शिक्षा सिके यिनीहरूले, ती यहुदीहरूले, र मार्नै पर्छ भन्दैछन्। प्रियजन, हामी हेरौँ 6 पदमा प्रधान पुजारी र प्रहरीहरू चिच्याइराखेका छन्, चिच्याइराखेका छन्। के भन्छन्? जब मुख्य पुजारीहरू र पहरेदारहरूले उहाँलाई देखे, भित्रबाट बाहिर ल्याएको देखे, टाउकामा कस्तो अवस्था छ त भन्दा काँडा लगाएको छ, रगत आइरहेछ, बैजनी रङको लुगा लगाएको छ। प्रभु येशूको अनुहार चाहिँ दुखित छैन, मुहार चाहिँ के छ त भन्दाखेरि एकदम हँसिलै छ, खुसी नै छ, यानि कि त्यस्तो रोदन छैन, केही रोदन छैन, उहाँ जस्ताको तस्तै हुनुहुन्छ। किनभने उहाँलाई थाहा छ यही नै मेरो नियति हो, उहाँलाई थाहा छ म यसैको लागि आएको हुँ, मलाई थाहा छ यो कचौरा पिउन गाह्रो छ, उहाँले भन्नुभएको छ यो कचौरा पिउन गाह्रो छ, तर पनि उहाँको मनले भन्दैछ यो कचौरा मैले नपिकनु भएको छैन, र उहाँको मनले भन्दैछ म कचौरा पिउँछु पिउँछु, उहाँको मनले भन्दैछ जसरी पनि पिउँछु, म रोएर पिउँदिनँ, हाँसेर पिउँछु, हाँसी हाँसी पिउँछु, म यहीको नियतिको लागि आएको हुँ, बलिदानको लागि, मेरो बलिदान हुँदैछ, मलाई पिताले यही मेरो मुख्य मिसन यही हो। अहिले म मेरो मिसनको परम के भन्छ कि क्लाइम्याक्समा छु, क्लाइम्याक्समा भएको हुनाले म झन् बढी चाहिँ के हुनुपर्छ भन्दा झन् इन्ट्रेस्टेड हुनुपर्छ। प्रभु येशूमा अर्कै खालको चाहिँ के छ भनेदेखि तेज छ, जोस छ, इच्छा छ, इच्छा शक्ति छ।
अब त्यस्तो देखिसकेपछि मानिसहरूले के भने, झन् रिसाए। अब यति गर्दा पनि यो मान्छे रुन धुन कराउँदैन, यति गर्दा पनि उनीहरूले उहाँलाई देखे, त्यो सिचुएसन देखे। अब देखिसकेपछि उनीहरू झन् रिसाए। को रिसाए? यहुदीहरू रिसाए। अब उतातिर अब पिलातसले पनि व्यङ्ग्य गर्दैछ, खिसीटिउरी गर्दैछ, तैपनि उतातिरको पनि वास्ता छैन, चाहे जेसुकै खिसीटिउरी गर, म त्यही खप्न भनेर बसेको हुँ, खप्न भनेर बसेको हुँ। प्रियजन, तिनीहरू यसो भन्दै चिच्याउन लागे। के चिच्याउन लागे? यसलाई क्रुसमा टाङ्नुहोस्, टाङ्नुहोस्, यसलाई क्रुसमा टाङ्नुहोस्, छिटो टाङ्नुहोस्, यसलाई क्रुसमा टाङ्नुहोस्, हिप हिप हुर्रे, क्रुसमा टाङ्नै पर्छ, क्रुसमा टाङ्नै पर्छ, क्रुसमा टाङ्नै पर्छ, हिप हिप हुर्रे भनेर उनीहरू कराउन लागे, जुलुस गर्न लागे, चिच्याउन लागे। चिच्याउन पनि कसरी चिच्याउन लागे त भन्दा एकदम रिसले धारा किट्दै चिच्याउन लागे। प्रियजनहरू, त्यसलाई क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस्, अरू कुरा हामी केही सुन्न चाहँदैनौँ, क्रुसमा छिटो टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, अनि त्यसपछि त्यसरी चिच्याएको देखेर पिलातसले तिनीहरूलाई भन्छन्, त्यो भिडलाई भन्छन्, तिमीहरूले नै यिनलाई लगेर क्रुसमा टाँग हो, किनभने यिनमा म त केही दोष पाउँदिनँ। फेरि पनि त्यही कुरा दोहोऱ्याउँछ। हेर्नुहोस् है, पिलातसले भने तिमीहरू नै लगेर क्रुसमा टाँग, मलाई किन लगाउँछौ तिमीहरू यस्तो काम गर्नलाई, जबकि यो मान्छेको केही दोषै मैले देखिरहेको छैन भनेर चाहिँ फेरि पिलातसले न्यु खोज्छ, म टाङ्दिनँ, तिमीहरू टाँग, तिमीहरू तिमीहरूको मान्छे तिमीहरू नै टाँग, के गल्ती गरेको छ मैले देख्दा पनि देखिनँ, थाहा पनि छैन, खालि क्रुस क्रुस भन्छ, खालि एउटै माग राखेको छ, माग राखेको छ, ल तिमीहरू नै टाँग। तर प्रियजनहरू, त्यसपछि के हुन्छ? त्यसपछि चाहिँ के भन्दा भन्दा 7 पदमा चाहिँ हामी देख्दछौँ कि आफ्नो भिडले चाहिँ आफ्नो अन्तिम धार्मिक आरोप प्रस्तुत गर्दै भन्छ, बल्ल यसलाई मार्नै पर्छ, तिमी दोष देख्दैनौ, तिमीलाई धर्मशास्त्र थाहा भए पो दोष देख्छौ त। अब उनीहरूको भनाइ सुरु भयो, तिमीलाई धर्मशास्त्रको कुरा थाहा भए पो दोष देख्छौ त, यसले त धर्मशास्त्र अनुसार मर्नै पर्ने काम गरेको छ, मर्नै पर्ने काम गर्नेछ। राजनीतिको हिसाबले छैन होला, कानुनको हिसाबले छैन होला, तिमीले धार्मिक शास्त्र थाहा छैन, कानुनी शास्त्र मात्रै थाहा छ तिनीहरूलाई, नियम कानुन थाहा छ, संविधान थाहा छ, त्यो अनुसार छैन होला, तर अर्को नियम छैन, अर्को कानुन छैन, धर्मशास्त्र छैन। हाम्रो धर्मशास्त्रले के भन्छ? तिमीलाई धर्मशास्त्र छैन, तिमी त अन्य जाति हो नि त। उनीहरूको भावना हेर्नुहोस् है अब। अनि उनीहरूले भन्दछ हाम्रो एउटा व्यवस्था छ, साथमा भन्छ हाम्रो एउटा व्यवस्था छ। हाम्रो एउटा व्यवस्था छ भनेको मतलब के हो? तिमीलाई थाहै छैन, त्यो व्यवस्था हामीलाई थाहा छ, त्यो हाम्रो व्यवस्था हो, त्यो तिम्रो राजनीतिको व्यवस्था होइन, तिम्रो चाहिँ संविधानको व्यवस्था होइन, तर हाम्रो एउटा व्यवस्था छ। कसको व्यवस्था? धार्मिक व्यवस्था छ। त्यो व्यवस्था के छ? र त्यस व्यवस्था अनुसार यो मर्नै पर्छ, किनकि त्यसले आफैले आफूलाई के गर्यो? परमेश्वरको पुत्र तुल्याएको छ। ल, मर्नुपर्ने कारण के रहेछ? परमेश्वरको पुत्र तुल्याएको छ। वास्तवमा प्रियजनहरू, कोही पनि यो संसारमा मानिसहरूले कसैले पनि म परमेश्वरको पुत्र भन्न सक्दैन, कसैले पनि म परमेश्वरको पुत्र भन्न सक्दैन। भन्यो भने उसले मर्नै पर्छ। प्रभु येशूले भनिदिनु भयो, त्यसै कारणले मर्नै पर्छ। कसले पुत्र भन्यो त भन्दा साँच्चैको पुत्रले साँच्चै म पुत्रै हुँ भन्यो। अब नियम चाहिँ कहाँ लाग्यो? पृथ्वीको व्यवस्थामा लाग्यो। त्यसकारण प्रभु येशूले म परमेश्वरको पुत्र हुँ भन्दाखेरि गलत त भएन, तर व्यवस्था अनुसार गलत भयो, त्यसकारण मर्नै पर्छ। हेर्नुहोस्, यहाँनिर अलिकति विचार गर्नुहोस् है। के विचार गर्नुहोस् भने प्रभु येशूले त्यो व्यवस्था पनि परमेश्वरले दिएको हो। जसले परमेश्वरको पुत्र हुँ भन्छ उसले मर्नै पर्छ भनिसकेपछि दिने व्यवस्था दिने पनि त्यही परमेश्वर, पुत्र हुँ भन्ने पनि त्यही परमेश्वर, मारिने पनि त्यही परमेश्वर। कहाँको यो खोचे थाप्ने किसिमको व्यवस्था हो प्रियजनहरू? यो व्यवस्था खोचे थाप्ने व्यवस्था हो। यही खोचे थाप्ने व्यवस्था नभएको भएदेखि प्रियजनहरू, यही खोचे थाप्ने व्यवस्था नभएको भएदेखि प्रभु येशूको मृत्यु हुने कारणै हुने थिएन। त अब प्रभु येशूले म परमेश्वरको पिताको पुत्र हुँ भनेर भन्नुभयो त उहाँ हुनुहुन्थ्यो। यसले दुईतिर तरबार हानेको छ प्रियजनहरू। कसरी तरबार हानेको छ त भन्दाखेरि जसले परमेश्वरको पुत्र हुँ भन्छ ऊ मरिनै पर्छ। त्यसमा को पर्यो? साँच्चैको परमेश्वरको पुत्र पर्यो, मारियो। तर अब त्यो त मारियो, मर्नै आएको थियो। यो व्यवस्था नभएको भएदेखि प्रभु येशूलाई मार्नु पर्ने कुनै धार्मिक कारण बन्न सक्ने थिएन। त्यसै कारण यो प्रभु येशूलाई हत्या गर्न, मार्नको लागि, बलिदान गर्नको लागि तयार गरिएको तरबार हो। अब यही तरबार हेर्नुहोस् है, प्रभु येशू बाहेक जसले पनि त म परमेश्वरको पुत्र हुँ भन्यो भने मारिनु पर्यो नि त, मारिनु पर्यो।
त्यसले गर्दाखेरि प्रियजनहरू, यहाँ व्यवस्था के भनिएको छ भनेदेखि अरू जोसुकै मान्छेले, येशूले होस् वा जोसुकै मान्छेले हो, परमेश्वरको पुत्र हुँ भन्यो भने मारिनुपर्छ। तर प्रभु येशूको लागि यो साँच्चैको बलिदानको हतियार हो भने अरू मानिसहरूको लागि के त भने निन्दा गरेको कारणले गरिएको सजायको हतियार हो। हेर्नुहोस्, यसरी परमेश्वरले कस्तो व्यवस्था दिएर चाहिँ के भने मानिसलाई पनि कन्ट्रोल गर्ने हतियार यही हो र मानिसहरूलाई उद्धार र मुक्ति दिने हतियार पनि यही हो। यहाँनिर हामीले हेरौँ, आफूलाई परमेश्वरको पुत्र बनाएको छ भनेर मैले अलिकति अध्ययन गर्दै थिएँ, ग्रिक वाक्यांशहरूलाई मैले खोतलेर म अध्ययन गर्दै थिएँ। त्यसले के देखाउँदछ त भन्दाखेरि भीडले येशूको दिव्यता स्वीकार गरेको अझै पनि छैन। भीडले येशूको दिव्यता, साँच्चै नै येशू परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ चाहिँ के भनेदेखि मसाया हुनुहुन्छ, उहाँ नै हो पक्का गरिकन पुत्र परमेश्वरको, उहाँ नै परमेश्वर, साँच्चैको परमेश्वर, यूहन्ना 1:14 अनुसार आउनुभएको परमेश्वर, यूहन्ना 1:1-3 भएको परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने कुरा अझै पनि उनीहरूले बुझेकै छैन। बुझेको भए पनि स्वीकार गर्नै सकेको छैन। कति मानिसले बुझेर पनि स्वीकार गर्दैनन्, के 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 को लागि स्वीकार गर्दैनन्, बरु त्यसलाई अझ निन्दा गर्दैछन्, अझै निन्दा गर्दछन्। किन निन्दा गर्दैछन् त भन्दा प्रभु येशूको बलिदान हुनु नै छ। प्रभु येशूको बलिदान, तिनीहरूले त्यहाँ प्रेम गरेको भए के हुन्थ्यो? तिनीहरू फ्र्याक्सन हुन्थ्यो, विभाजन हुन्थ्यो। होइन यो त मसाया हो, यसलाई मार्नु हुँदैन भनेर एकजनाले मात्रै भनेको भएदेखि त्यहाँ अर्कोले पनि भन्थ्यो होला, अर्कोले पनि भन्थ्यो होला। मार्ने कुरामा तल र माथि हुन्थ्यो, दायाँ र बायाँ हुन्थ्यो, भोलि हुन्थ्यो होला, पर्सि हुन्थ्यो होला। निस्तार चाडको दिन मारिएन, बलिदान भएन भने थुमाको बलिदान भएन। हेर्नुहोस् कस्तो प्रकारको त्यहाँ मानिसहरूलाई निन्दा गर्ने वातावरण कसले बनाइरहेछ? प्रभु येशू कसरी निन्दा गर्ने वातावरण, अझ मानिसहरूलाई रिस उठ्ने वातावरण कसरी बनिरहेछ? प्रभु येशूको मुहार उज्यालै छ। त्यत्रो किसिमको काँडाको मुकुट पाएर चाहिँ तर र रगत हुँदाखेरि पनि यो मान्छे जस्ताको तस्तै छ, कसैको कुरा खाँदै खाँदैन, यो मान्छे एकदम खुसी नै छ, जे गरे नै खुसी हुन्छ। यसलाई के गरेर चाहिँ रिसाउने पार्नु, यसलाई के गरेर रुवाउनु, यसलाई के गरेर दुःख दिनु, यसलाई के गरेर कष्ट दिनु? यसले त यति गर्दा पनि कष्ट महसुसै गरेको छैन। किन कष्ट महसुस गरेको त छ नि भित्रदेखि धेरै नै, तर पनि प्रभु येशूले भन्नुभएको छ, this is the cup I need to drink, यही नै कचौरा हो, मैले पिउनै पर्छ। म यो कचौरा रोएरै रुँदै पिउँदिनँ, म यो कचौरा हाँसी हाँसी पिउँछु। हालेलुया। त्यसैले यो आरोप लगाउनको लागि उनीहरूले एउटै पदलाई उनीहरूले पक्रिने हामी यसलाई समात्न सक्दछौँ। लेबीको 24:16, लेबीको 24:16 त्यो भिडले पढिसकेको छ, जानिसकेको छ, जान्नै पर्नेछ, नत्र भने उनीहरू एकमतको हुँदै हुँदैन थियो। लेबी कतिको 24:16 यही सन्दर्भमा भनिएको छ प्रियजन। के भनिएको छ त लेबीको 24:16? तपाईँहरू बाइबल पल्टाएर हेर्नुहोस्, यसरी भनिएको छ, परमप्रभुका नाउँको निन्दा गर्नेलाई सारा समुदायले ढुङ्गाले हानेर मार्नुपर्छ। स्वदेशी वा परदेशी जोसुकै होस्, केही मतलब छैन। त्यसले परमप्रभुको निन्दा, नाउँको निन्दा गर्यो भने त्यसलाई मार्नै पर्छ, मार्नुपर्छ होइन, मार्नै पर्छ, यस्तो कुरा लेखेको छ। त्यसकारण भिड कराइरहेको छ, मार्नै पर्छ, किनभने येशूले परमप्रभुको नाउँको निन्दा गरेको छ। हेर्नुहोस् त कस्तो अचम्म, जो परमप्रभु आफ्नै अगाडि मान्छेको अवतारमा आएर उभिएको छ, उसैले उसैको निन्दा गर्न सक्छ कहिले? मैले नै मेरो निन्दा गरेर गरिन्छ र? त परमप्रभु जो परमेश्वर हुनुहुन्छ, जो परमेश्वर स्वयं हुनुहुन्छ, प्रभु येशूको रूपमा हुनुहुन्छ, अवतारको रूपमा हुनुहुन्छ, उहाँले म हुँ भन्दै हुनुहुन्छ। मानिसहरूले उहाँलाई चिनेका छैनन्, कतिजनाले चिन्दैछन् तर पनि स्वीकार गरेका छैनन्, किनभने मान्छे जस्तो देखियो, किनभने नासरतमा जन्म भयो, किनभने त्यो पल्लो गाउँको मानिस हो। हेर्नुहोस् त, आफ्नै उद्धारकर्ता आफ्नै अगाडि छ, आफ्नै यावे परमेश्वर आफ्नै अगाडि छ, आफ्नै परम प्रभु, आफ्नै सृष्टिकर्ता, आफैलाई बनाउने, आफैलाई खाना पिउन दिने, आफ्नै बाउ, आफ्नै पिता, आफ्नै उद्धारकर्ता, सारा संसारको मालिक आफ्नै अगाडि छ। उसैलाई भन्छ, उसैलाई भन्छ, उसैलाई के भन्छ भनेदेखि निन्दा गर्यो भनेर चाहिँ आरोप लगाइरहेको छ। यो त आरोप त अरूलाई लाउनु पर्थ्यो, तर परमेश्वरले के गर्नुभयो जस्ता त भन्दा मानिसको आत्मिक आँखा बन्द गरिदिनु भएको छ, ताकि येशूलाई उनीहरूले येशू मात्रै देखिरहेछन्, अहिले एउटा मानिस मात्रै देखिरहेछन् र परमेश्वरलाई परमेश्वर देखिरहेछन् र फरक गरिरहेछ। त्यसै गर्दा येशूले मर्नै पर्छ भनेर उनीहरूले यसरी जुलुस गरेका छन्। यो कुरा सत्य कुरा, यो कुरा एकदम रहस्यको कुरा तपाईँ हामीले बुझ्नै पर्छ प्रियजनहरू। जोन स्कट भन्ने एकजना थियोलोजनले के भन्छन् भने भिडको धार्मिक आक्रोशले के देखाउँछ कि धर्म जब घमण्ड र अन्धतामा आधारित हुन्छ, धर्म लिएको मान्छे जब घमण्डी र अन्धा हुन्छ नि, त्यो हिंसात्मक र अन्यायपूर्ण हुन्छ। के हुन्छ? फेरि पनि याद गर्नुहोस्, धार्मिक मान्छे जब घमण्डी र अन्धो हुन्छ तब ऊ हिंसात्मक हुन्छ र अन्यायपूर्ण काम गर्छ। त्यसै कारणले आज धेरै क्रिस्चियनहरू पनि धार्मिक छन्, तर धार्मिक भए तापनि के गर्नु, अन्धा छन्। कतिजना अन्धा छन् प्रियजनहरू, त अन्धा भएको हुनाले गर्दाखेरि उनीहरूले के गर्छन् त हिंसात्मक हुन्छ उनीहरूको मन, अन्यायपूर्ण काम गर्छन्। कतिपय चाहिँ के भनेदेखि अन्यायपूर्ण काम गर्ने मानिसहरू क्रिस्चियनहरू छन्, त्यस्तो गर्छ। फेरि पनि अर्को एकजना D.A. Carson भन्ने एकजना थियोलोजनले के लेख्दछन् भने, भीडले येशूको दाबीलाई गलत बुझ्यो, भीडले येशूको दाबीलाई गलत बुझ्यो। उहाँले आफूलाई परमेश्वरको पुत्र भन्नुभएको थियो, किनभने उहाँ साँच्चीकै त्यही हुनुहुन्थ्यो। जो थिएन र दाबी गर्यो उसलाई त मार्नै पर्थ्यो, जो हो र दाबी गर्यो त किन मार्नु? तर यहाँ मर्नै पर्नेछ, त्यही कारण मार्नु, किनभने प्रभु येशूको बलिदान हुनै पर्नेछ, भविष्यवाणी सारा पुरा हुनुपर्नेछ। सबै मानिसहरूको तुच्छता, सबै मानिसहरूको निन्दा, सबै मानिसहरूको आक्रोश त्यही प्रभु येशूले हाँसी हाँसी पिउनु परेको छ, पिउनु परेको छ होइन, पिउनै आउनु भएको छ। बिचरा होइन, त्यो नियति नै हो। बिचरा भन्यो भने शैतानिक शब्द हो। बिचरा मर्नु पर्यो, बिचरा कति दुखी होला, त्यो आफ्नो ठाउँमा छ। त्यो दया, बिचरा भन्ने शब्दले के जनाउँछ? दया देखाउँछ। कतिपय मानिसहरूले प्रचार गर्दा बिचरा प्रभु येशूलाई यस्तो भयो, दया देखाएको। प्रभु येशूलाई हामीले दया देखाउनु पर्ने होइन, प्रभु येशूले नै प्रशस्त हामीलाई दया देखाउनु भएको छ। क्रुससम्म गएर काँडाको मुकुट पहिरिएर, तैपनि खुसी खुसी साथ, आनन्द साथ, खुसी खुसी गोली ठोक्ने भने गोलीको छातीमा गोली थापेर, अब उसको लागि रुने। हिजो अस्ति जेन्जीका भाइ बहिनीहरू कति 78 जना मरे, उनीहरूको लागि मान्छेले के गरे? उनीहरूको लागि मान्छेले के गरे? हिजो अस्ति तिहारमा भाइटिका पनि लगाइदिए फोटालाई रोएर होइन। अब त्यो रगतको लागि, यो रगत यिनीहरूले बगाएको रगत खेर जान दिनु हुँदैन भन्नको लागि, त्यस्तै आज पनि येशूले बगाएको रगत खेर जान दिनु हुँदैन भनेर हामी जोसिलो हुने दिन हो, रोएर कोठामा बस्ने दिन होइन। हामी उनीहरूलाई धन्यवाद। अब यो 78 जनाले बगाएको रगतको कारणले गर्दा देश परिवर्तन, देश मुक्ति हुने सम्भावना छ। तर बिचमा अलिकति छोडिदिए, मानव जाति भएको हुनाले अलिकति गरिदिए, बिचमा थोरै अलिकति गरिदिए। तर के भने प्रियजन, तर पनि अब परिवर्तन हुनेवाला छ। के के कारणले? त्यो रगतको शक्ति कति हुन्छ, मान्छेको रगतको शक्ति नि तपाईँ विचार गर्नुहोस्। 78 जना मानिसहरू, 78 दसैँमा गएर मान्छे हजारौँ लाखौँ पशुहरू मारेर खाइसके, खै त्यसको रगतले केही काम गर्यो? गरेन। त्यसको रगत बग्यो भनेर कोही मान्छे तात्यो? तातिएन। 78वटा थुमाको अगाडि लाखौँ थुमाहरू मारिसके, तर 78वटा थुमाको रगतको पावर अब नेपालमा देखिँदैछ। मान्छेको रगत it's not a joke, त्यही पनि प्रभु येशूको रगत it's not a joke. प्रभु येशूले हाँसी हाँसी जानुभएको छ, हाँसी हाँसी खानुभएको छ, हाँसी हाँसी त्यो पिउनु भएको छ। प्रियजन, कसको लागि? तपाईँको लागि अनि मेरो लागि। हामीले उहाँलाई दया देखाउनु पर्दैन, तर बडो हृदयका साथ धन्यवाद दिनुपर्दछ। धन्यवाद प्रभु, धन्यवाद। तपाईँलाई कति दुःख होला होइन, प्रभु तपाईँले कति धेरै मेरो लागि गर्नुभयो, कति धेरै कष्ट मेरो लागि सहनु भएको छ, प्रभु तपाईँलाई धन्यवाद। प्रियजनहरू, आजको वचनबाट हामीले बुझ्दै गर्दाखेरि मानव न्याय असफल हुन्छ, तर परम परमेश्वरको न्याय विजयी हुन्छ। आजको हामीले विचार गरौँ न, मान्छेको न्याय, त्यो पिलातसको न्याय के छ? सत्य हो भन्छ, तर असफल भइरहेछ। परमेश्वरको न्याय जुन छ नि, त्यो परमेश्वरले गर्नुभएको पहिलादेखि नै तोकेर आउनुभएको जुन प्रभु येशूको बलिदानको जुन प्रक्रिया छ नि, स्टेप बाई स्टेप सबै पुरा भएको छ, हुँदै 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 गएको छ, कुनै कहीँ असफल छैन। प्रभु येशू मारिनु भयो, यो असफलको कुरा होइन, यो स्टेप स्टेपमा सफलताको कुरा हो। किनभने प्रभु येशू आउँदैखेरि स्वर्गबाट यही प्रक्रिया लिएर आउनुभएको थियो। त्यो प्रक्रियामा कहीँ पनि कुनै पनि ठाउँमा ठेस नलागिकन, असफल नभइकन अगाडि बढिरहनु भएको छ। यसकारण मानव न्यायको असफलता हुन्छ, तर परमेश्वरको न्याय जहिले पनि विजयी हुन्छ। पिलातसको सङ्घर्ष तपाईँले हेर्नुहोस्, भीडको आक्रोशले देखाउँदछ कि मानव न्याय कति झुकावमा पर्दछ, दबावमा पर्दछ। तर सत्य देखिए तापनि राजनीतिक स्वार्थले गर्दा, धार्मिक अन्धताले गर्दा, मानिसको सामाजिक दबावले गर्दा न्यायलाई कुल्चिएको कुरा देख्दछौँ। D.A. कार्सनले पनि भनेका छन्, मानव न्यायको असफलतामा क्रुसमा प्रकट हुन्छ, मानव न्यायको असफलतामा क्रुसमा प्रकट हुन्छ, तर त्यही क्रुसमा परमेश्वरको न्याय सफलतामा प्रकट हुन्छ। हेर्नुहोस् है, भन्न खोजेको कुरा के भने, एउटा क्रुस छ, त्यो क्रुसमा दुई प्रकारको सन्देश दिन्छ। अब एउटा सन्देश असफलताको सन्देश, अर्को सन्देश सफलताको सन्देश। एउटा सन्देश रोदनको सन्देश, अर्को सन्देश खुसियालीको सन्देश। के सन्देश त? एउटा असफलताको सन्देश के हो त भन्दा, क्रुसमा जब प्रभु येशूलाई ठोकिँदै गर्दा के असफलता भयो? मानव जातिले जुन सत्य कुरा देखेर पनि यो मानिसलाई क्रुसमा ठोक्नु नहुने मानिसलाई ठोक्यो, उसको न्याय, उसको विवेक असफल भयो। तर त्यो क्रुसमा ठोकिँदै गर्दाखेरि के सफलता भयो त भन्दा, परमेश्वरबाट जुन कुरो तोकेर आएको छ, जुन कुरो चाहिँ फैसलाबाट आएको छ, त्यो फैसला यहाँनिर आएर के भयो, क्रुसमा आएर के भने सफलता हासिल गर्यो। किनभने उहाँ त्यही कामको लागि आउनुभएको थियो, कसैले रोक्न सकेन, कसैले रोक्न सकेन, किनभने त्यो पहिला नै परमेश्वरले तोकेर आउनुभएको थियो। त्यसकारण मानिसको न्याय जहाँ असफल हुन्छ नि, जहाँबाट जुन पोइन्टबाट मानिसको न्याय असफल हुन्छ, त्यही पोइन्टबाट परमेश्वरको न्याय सफल हुन्छ। जहाँ तपाईँ असफल हुनुहुन्छ नि, त्यही पोइन्टबाट परमेश्वरले तपाईँलाई सफल बनाउन सक्नुहुन्छ। हालेलुया। जुन पोइन्टबाट तपाईँ बिमारी हुनुहुन्छ नि, त्यही पोइन्टबाट परमेश्वरले तपाईँलाई परमेश्वरको बढी नै महिमा देखाउनुहुन्छ। हालेलुया। तपाईँ असफल छु भनेर नभन्नुहोस्, तर परमेश्वर त्यही तपाईँको असफलताबाट तपाईँलाई सफलतामा लान सक्नुहुन्छ। तपाईँ असफलता छु भनेर तपाईँ हतोत्साही हुनु पर्दैन, तर परमेश्वरको न्याय भनेको विजयी न्याय हुन्छ। परमेश्वरमा हामी घुँडा टेक्यौँ भने तपाईँको असफलतै भएको ठाउँबाट परमेश्वरले तपाईँलाई उठाएर लान सक्नुहुन्छ, सफल बनाउन सक्नुहुन्छ। लियोन मोरिसले भनेका छन्, येशूको मृत्यु अन्यायपूर्ण थियो, तर परमेश्वरको दृष्टिमा त्यो न्यायको चरम पूर्ति थियो। येशूको मृत्यु के थियो त भन्दा अन्यायपूर्ण थियो। मार्नुहुन्थ्यो त प्रभु येशूलाई, के गल्ती गरेको थियो? अन्यायपूर्ण थियो, तर परमेश्वरको दृष्टिमा त्यो के थियो त भन्दा त्यही नै हुनुपर्ने थियो, चरम पूर्ति थियो, परमेश्वर पिताको चरम न्याय थियो, त्यो चाहिँ सफलता थियो। क्रुसमा परमेश्वरको पापको, क्रुसमा परमेश्वरले पापको सजाय दिनुभयो, तर पापीलाई सजाय दिनुहुन्न, पापलाई सजाय दिनुभएको। यो पापलाई, पापीलाई सजाय दिएको भएदेखि के हुन्थ्यो त? बाराबालाई छोडिने थिएन। पापीलाई सजाय दिएको भए के हुन्थ्यो? तिनै मानिसहरूलाई प्रभु येशूले स्वर्गदूत ल्याएर सबैलाई गिडिदिनुहुन्थ्यो, सबैलाई एकैचोटि धुलो पिठो पारिदिनुहुन्थ्यो। पापीलाई सजाय दिने कुरा भयो? भएन। पापीलाई सजाय दियो? दिएन। तर कसलाई पाप, कसलाई सजाय दियो? पापलाई। कसलाई? शैतानलाई। कसलाई? पापलाई। त्यो पापलाई सजाय दिनको लागि कसले लियो त्यो पाप? सम्पूर्ण पाप आफैले प्रभु येशूले लिनुभयो। त्यही प्रभु येशूले लिनुभयो। त्यो पापीलाई होइन, तर परमेश्वर पिताले आफ्नै पुत्रमाथि ती सम्पूर्ण संसारका पाप थोपरेर अनि आफ्नै पुत्रलाई बलिदान दिनुभयो। आफ्नो प्रजालाई दिनु भएन। आफ्नो प्रजाभन्दा त पुत्र नजिक होला नि त। अहिलेको राजा, अहिलेको राष्ट्रपतिको अगाडि उसको पुत्र नजिक हुन्छ कि हामी नजिक हुन्छ? पुत्रै उसको नजिक हुन्छ नि त। तर हाम्रो लागि उसको पुत्रलाई पनि बलिदान दिनु भनेको मतलब उसले हामीलाई कति प्रेम गरेको रहेछ भनेर नाप्ने केही अब मुस्किल हुन्छ। त्यसकारण परमेश्वर पिताले आफ्नै पुत्रलाई हामीहरूको लागि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि आफ्नै पुत्रलाई प्रतिस्थापन गर्नुभयो। यही प्रतिस्थापनको न्याय हो। प्रतिस्थापनको न्याय परमेश्वरले गर्नुभयो स्वर्गदेखि नै। आज हामीहरूको लागि प्रियजनहरू, प्रभु येशूलाई पठाएर बलिदान गराएर हामीलाई स्वतन्त्र गराउनु भएको छ। हामीले बुझ्न सकेको छैन यो कुरा, आज हामी बुझ्नुपर्छ। जोन स्कटले भन्दछन्, क्रुसमा प्रेम र न्याय एकैसाथ भेटिएका छन्। परमेश्वरले पापलाई गम्भीर रूपमा लिनुभयो, तर पापीलाई प्रेम गर्नुभयो। पापलाई गम्भीर रूपमा लिनुभयो, पापीलाई प्रेम गर्नुभयो। त्यही नै ठुलो आशिष हो हामीहरूको लागि। मानव अदालतले येशूलाई ठहर गर्यो, दोषी ठहर गर्यो, दोषी हुनुहुन्न थियो, दोषी हुनुहुन्न भन्ने कुरा जान्यो, मानवले जान्यो, तर पनि दोषी ठहर गर्यो। कस्तो प्रकारको न्याय? संसारमा यस्तै हुन्छ न्याय, यस्तै प्रकारको न्याय हुन्छ। तर परमेश्वरको अदालतले उहाँलाई आफ्नो निम्ति बलिदान बनायो। परमेश्वरको न्याय एकदम स्पष्ट हुन्छ, सफल हुन्छ, क्लियर कट हुन्छ। उहाँको न्याय कसैले पनि हल्लाउन सक्दैन। त्यसकारण परमेश्वरको न्याय प्रियजनहरू एकदम सफल भएको छ। यहाँनिर हामी देख्दछौँ प्रियजनहरू के मानिसको न्याय असफल हुन्छ, हालाकि उनीहरूले यो न्याय, यो अन्याय हो भन्ने जान्दा जान्दै पनि अन्याय गर्छन्। तर परमेश्वरले यो अन्याय हो भन्ने जानेपछि परमेश्वरले अन्याय कहिले पनि गर्नुहुन्न, पुरै न्याय गर्नुहुन्छ। त्यसकारण आजको मण्डलीमा प्रियजनहरू हामीले के गर्नुपर्छ त?
भन्दा पहिलो कुरा तपाईँ हामीले गर्नुपर्छ, सत्यको पक्षमा उभिने बानी बसालौँ। पिलातसले सत्य देखे तर डरले चुके। हामी पनि पिलातसको जस्तो होइन, तर हामी सत्यको अगाडि उभिन, सत्यको पक्षमा उभिनु पर्दछ प्रियजनहरू। आजको मण्डलीले हामीले त्यो गर्नु पर्दछ, आजको व्यक्ति व्यक्तिले त्यो गर्नु पर्दछ। अर्को कुरा, हामी धार्मिक अन्धताको विरुद्ध चेतनशील हुनुपर्दछ। धार्मिक अन्धता भनेको के हो त भन्दाखेरि ती यहुदीहरूले के देखेका छैनन् त? के बाइबल देखेका छैनन्? देखेका छन्। के त्योभन्दा लेबीको 24:16 पढेका छैनन्? पढेका छन्, तर गलत अर्थ लगाएका छन्। आज हामीले पनि प्रियजनहरू यही खतराको कुरो छ कि हामी बाइबल पढ्छौँ तर गलत अर्थ लगाउँछौँ, अनि त्यसले के गर्छ भने गलत व्याख्या दिन्छ। गलत व्याख्या भएपछि के भने गलत बाटोमा हामी पुग्छौँ। गलत बाटो भनेको स्वर्गको बाटो होइन प्रियजन। त्यसै धार्मिक अन्धता विरुद्ध चेतना। त्यसै कारण हामी कस्तो हुनुपर्छ भने बाइबल स्टडीमा हामी के गर्नुपर्छ, बाइबल अध्यायमा, परमेश्वरको वचनको अध्यायमा हामी गहिरिँदै गहिरिँदै जानुपर्छ प्रियजनहरू। भिडले धार्मिक व्यवस्था प्रयोग गर्यो, धार्मिक व्यवस्था प्रयोग गर्यो, बाइबल प्रयोग गर्यो, तर गलत गलत ठाउँमा प्रयोग गर्यो। हाम्रो विश्वास, प्रेम, अनुग्रह र सत्यतामा आधारित चाहिँ के भने हामी चाहिँ के भने धार्मिक रूपमा हामी चाहिँ चेतनशील हुनुपर्छ प्रियजनहरू, चेतनशील हुनुपर्दछ। त्यस्तै गरिकन परमेश्वरको न्यायमा हामी भरोसा गर्नुपर्छ। जब संसारको न्याय असफल हुन्छ नि, परमेश्वरमा हामी भरोसा गर्नुपर्छ। परमेश्वरको न्याय कहिल्यै फेल हुँदैन। जब सबैभन्दा फेल नहुने न्याय भनेको परमेश्वरको न्याय हो, हामीले त्यसैमा भरोसा गर्नुपर्छ। किनभने संसारको न्याय जहिले पनि असफल हुन्छ। किनभने न्यायाधीशलाई पनि मानिसले किन्न सक्छन्, भिडले किन्न सक्छ, पैसाले किन्न सक्छ, पावरले किन्न सक्छ, केले गर्न सक्छ, हरेक कुरा हुन सक्छ, तर परमेश्वरलाई कसैले पनि किन्न सक्दैन, कन्ट्रोलमा लिन सक्दैन। उहाँको न्याय कसैले पनि मार्न सक्दैन। क्रुसले यही देखाउँदछ कि परमेश्वरको अन्ततः सत्यको विजय गराउनुहुन्छ। त्यस्तै येशूको दिव्यता हामीले स्वीकार गर्नुपर्दछ। येशू दिव्य पुरुष हुनुहुन्छ भनेर हामी स्वीकार गर्नुपर्दछ। भिडले उहाँलाई नकार्यो, तर हामी उहाँलाई परमेश्वरको पुत्र भनेर स्वीकार गरौँ। मनले स्वीकार गरौँ, हृदयले स्वीकार गरौँ, बोलीले स्वीकार गरौँ, कामले स्वीकार गरौँ, सम्पूर्ण कुराले स्वीकार गरौँ, मन, मस्तिष्क, शरीर सबै कुराले स्वीकार गरौँ। उहाँ हाम्रो राजा हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो न्यायाधीश हुनुहुन्छ। हालेलुया। त्यसकारण आजको वचनको जुन शीर्षक छ, आजको वचनको शीर्षक के छ? हिंसक भीडको अगाडि एउटा थुमा। हिंस्रक भीडको अगाडि एउटा थुमा कसरी मान्छेले काँचै खाउला जस्तो गर्दो रहेछ। त्यसकारण आजको वचनको निष्कर्षमा हामी के पुग्न सक्छौँ भने यूहन्ना 19:4-7 के देखाउँदछ त भन्दा मानवको न्याय असफल हुन्छ तर परमेश्वरको योजना पूर्ति हुन्छ। त्यसैबाट पिलातसको संघर्ष, भीडको धार्मिक आक्रोश, येशूको मौनता, गहिरो सत्य, क्रुसमा प्रेम, न्याय र उद्धार एकैसाथ भेटिन्छ प्रियजनहरू। क्यार्सनले भनेको जस्तो नि, क्रुसमा संसारले येशूलाई अस्वीकार गर्यो, क्रुसमा संसारले येशूलाई अस्वीकार गर्यो, तर त्यही क्रुसमा परमेश्वरले उहाँलाई संसारको उद्धारकर्ता बनाउनु भयो। जसले अस्वीकार गर्यो उनीहरूकै फाइदाको लागि परमेश्वर पिताले क्रुसलाई त्यहाँ लानुभयो, क्रुसमा प्रभु येशूलाई। तर आफ्नै सफलता त्यही क्रुसमा लगेर आफ्नै असफलता संसारको मानिसले देखायो। त्यसकारण प्रियजनहरू हामीले के गर्नुपर्छ त भन्दा त्यो क्रुस त्यस्तो स्थान हो जहाँ चाहिँ मानिसको असफलता देखियो, तर त्यही क्रुस यस्तो स्थान हो परमेश्वरले मानिसकै भलाइ, मानिसकै उद्धार, मानिसकै प्रेमको लागि सफल काम गरेर देखाउनु भयो। त्यसकारण आउनुहोस् हामी पनि सत्यको पक्षमा उभियौँ, येशूको पक्षमा उभियौँ, परमेश्वरलाई हामी महिमा दियौँ, परमेश्वरलाई हामी धन्यवाद दियौँ। परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ, मुक्ति दिनुभएको छ। येशूको दिव्यता स्वीकार गरौँ, उहाँ साँच्चै नै प्रभु हुनुहुन्छ। परमेश्वरको न्यायमा भरोसा गरौँ। आज कतिजनाले भरोसा गर्नुभएको छैन भने भरोसा गर्नुहोस्। आज कतिजनाले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने विश्वास गर्नुहोस्। यही नै अन्तिम हो, यही नै जीवनको अन्तिम हो, जीवनको लक्ष्य नै यही हो। There is no other target of your life. तपाईँको जीवनमा अर्को कुनै लक्ष्य छैन, यही नै एउटा लक्ष्य हो। धन कमाउनु, नाम कमाउनु, प्रसिद्धि हुनु, यस्तो कुराहरू लक्ष्य होइन। यो त एक दिन मरेर जान्छ, जान्छै जान्छ। तपाईँ मरिसकेपछि तपाईँको लासलाई मानिसले हजारौँ किलोको माला लगाइदिए भने के फरक, के मतलब? हजारौँ किलोको चाहिँ के, सयौँ किलोको सुनको माला लगाइदिए भने पनि तपाईँलाई के मतलब? जबकि तपाईँ जिउँदो हुँदा मानिसले तपाईँलाई छिछि र दूर दूर गर्दैछ भने। त्यस कारणले गर्दाखेरि तपाईँले जे जे काम गर्नुभएको छ, असल काम, प्रभु येशूलाई विश्वास गरेर अगाडि बढ्ने काम, यी सबै कामले मानिसहरूले तपाईँलाई छिछि र दूर दूर गरे तापनि परमेश्वरले त्यो कहिल्यै पनि गर्नुहुन्न र परमेश्वर तपाईँलाई इनाम दिनुहुन्छ। त्यो इनाम कहिल्यै पनि मरेर जाने छैन। त्यसकारण हामी परमेश्वरमा नतमस्तक हुनुपर्दछ। भीडको अगाडि एउटा थुमा, हिंस्रक अगाडि, भीडको अगाडि एउटा थुमा हेर्नुहोस्। तर हाम्रा राजा तिनै थिए, हाम्रा राजा उनै हुन्। त्यसकारण उहाँलाई नै हामी हाम्रो अगाडि के गर्नुपर्छ त भन्दा आदर गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। तपाईँ परमेश्वरले आज हामीले बुझेका छौँ कि प्रभु तपाईँ परमेश्वरले पापीलाई होइन पापलाई समाप्त गर्न चाहनुहुन्छ। आज हामीलाई समाप्त होइन, हामीभित्र भएको पापलाई तपाईँ परमेश्वरले आफैमा लिएर त्यो सबै सबै संसारको पापलाई लिएर पिउनु भएको छ, काँडाको मुकुट लगाउनु भएको छ, बैजनी रङ्ग पहिरिनु भएको छ। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्छौँ सबैजनाले। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको छिमेकी, आफ्नो परिवार, मण्डली परिवार, बाढी पीडित, पहिरो पीडित, त्यस्तै भूकम्प पीडित, त्यस्तै युद्धमा पीडित, त्यस्तै बिरामीहरू र अस्पतालमा भएका सबै बिरामीहरू र सारा विश्व मण्डली अनि हामी र हाम्रो परिवार सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ सबैजनालाई जय मसीह, गॉड ब्लेस you.
हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह, परमेश्वरलाई धन्यवाद होस्। आज बिहानको वचनबाट हामी जतिले वचन सुनेको छौँ, आशिषित भएका छौँ। जतिले सुन्न सक्नुभएको छैन उहाँहरूले पनि फेसबुक लाइभ, युट्युबबाट सुन्न सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँहरूको लागि तपाईँहरूले वचनबाट पाउनुभयो आशिष सेयर गर्न छ भने सेयर गर्न सक्नुहुन्छ अनि प्रार्थनाको विषयहरू राख्न सक्नुहुनेछ। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ, एकअर्काको लागि हामी प्रार्थनामा सहभागी हुनेछौँ। हुन्छ, यो समय तपाईँहरूको लागि।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस्। आदरणीय हाम्रो गुरुबालाई पनि धेरै धेरै प्रभुले आशिषमय बनाउनु भएको होस्। साँच्चैकै हाम्रो गुरुबाले चाहिँ हामीलाई यूहन्नाको किताबबाट चाहिँ अति नै सिरियल रूपले चाहिँ वचन प्रचार गर्दै हामीलाई आशिषित बनाउँदै लानुभएको छ। हामी पनि उत्साहित र उत्साहित भएका छौँ जुन वचनद्वारा आज यूहन्नाको किताब 19 अध्यायको 4 देखि 7 पदसम्ममा जुन शीर्षक थियो हिंसक भीडको अगाडि एक थुमा को शीर्षकमा चाहिँ हामीलाई वचन प्रचार गर्नुभएको थियो। यहाँबाट मैले पनि केही कुराहरू बुझेको छु। साँच्चैकै मान्छेको न्याय दबाबमा हुन्छ तर परमेश्वरको न्याय स्थिर हुन्छ भन्ने कुरा मैले बुझेको छु। जस्तै एक पोइन्टमा निर्दोषलाई मुक्त गर्ने असफल प्रयासहरू हुँदा हुँदा पनि तर त्यहाँ हुन नसकेको कुराहरू चाहिँ हामी पाउँदछौँ। दुई पोइन्टमा जस्तै भीडको धार्मिक आक्रोशको कारणले चाहिँ प्रभु येशूलाई मार्नै पर्छ भन्ने त्यहाँका मानिसहरू चाहिँ धेरै भिडहरू उर्लिरहेको कुराहरू पाउँछौँ। यहाँ चाहिँ बुझ्दछौँ कि बुझेर पनि स्वीकार गरेकै छैन, किनकि प्रभु येशू मर्नै पर्ने थियो। लेवी 24:16 भनेको जस्तै यस पदमा भने चाहिँ मार्नै पर्छ भने ती भिडहरू चाहिँ कराइरहेका थिए को पाउँछौँ, किनभने उनीहरूको आत्मिक आँखा खुलेको थिएन, बन्द थियो, ताकि उनीहरूले आफ्नै परमेश्वर पितालाई पनि उनीहरूले चिनेका थिएनन्। त्यसै कारणले तिनीहरूले मार्नै पर्छ भनेर त्यहाँ चाहिँ उनीहरू कराइरहेका चिच्याइरहेका कुराहरू मैले पाएको बुझेको छु। येशूको कारणलाई गलत बुझेको पाउँदछौँ। तिनीहरूले व्यवस्था अनुसार जसले आफूलाई परमेश्वरको पुत्र भन्छ ऊ मर्नै पर्छ भन्ने कुरा पनि मैले आजको वचनबाट चाहिँ बुझेको छु। यही नै कि क्रुसले यही देखाउँदछ कि अनन्त सत्यताको विजय गराउँदछ भन्ने कुराहरू पनि मैले बुझेको छु। प्रभुलाई धन्यवाद भएको होस् र आजको वचन प्रचार गर्ने आदरणीय गुरुबालाई पनि धेरै धेरै प्रभुले आशिषमय बनाउँदै लानुभएको होस् भन्ने म भन्दछु। र मेरो प्रार्थनाको विषय चाहिँ छ जुन दुखित परिवारहरूमा सान्त्वना ढाडस मिलेको होस् भनेर प्रार्थना गरिदिनु। र अधुरा कार्यहरू छन्, अधुरा केही कार्यहरू आर्थिक कुराहरू सफल हुन सकेको छैन, बाँकी नै अधुरै रहेको छ। यी कुराहरूलाई अधुरा कार्यहरू पनि बन्न सकेको होस् र जुन मेरो अहिले हाम्रो यो ठाडे सामुदायिक मण्डलीमा चाहिँ एकदमै मण्डली परिवारहरू आत्मिक रूपले सङ्गति गर्दै जान सकेको होस्। टाढा नजिकबाट हामीले एकअर्कामा जम्मा हुँदै सङ्गति त गरिरहेका छौँ, ताकि अझै पनि आत्मिक भएर सबैजना धेरै सङ्गतिमा उपस्थित हुन सकेको होस्। वारिपारिका सबै छरछिमेकी घरगाउँले सबैलाई आत्मिक बनाउन सकेको होस् भनेर हजुरहरूले प्रार्थना गरिदिनु हुने। जय मसीह।
जय मसीह। हुन्छ, धेरै धन्यवाद। हामीहरूले प्रार्थना गर्नेछौँ। हाम्रो पास्टर सम्पाले खोल्नु भएको छ यो समय पास्टर सम्पाले।
जय मसीह गुरुआमा, परमेश्वरलाई धन्यवाद होस् अनि हाम्रो गुरुबालाई पनि परमेश्वरलाई विशेष धन्यवाद दिन्छु म। गुरुबालाई स्वस्थ राख्नु भएको छ त्यस गरिकन। आज हामीले यूहन्नाकै पुस्तकबाट सिकिराखेका छौँ। यूहन्ना 19 अध्यायको 4 देखि 7 पदमा दुईवटा पोइन्टमा भन्नुभयो, गुरुबाले सिकाउनु भयो। हिंसक भीडको अगाडि एउटा थुमा भनेर शीर्षकमा भन्नुभयो, जङ्गली कुकुर जस्तै त्यहाँका यहुदीहरू थियो, हिंसक एकदम, एउटा केही पायो भने च्याटचुट पारेर खाइहाल्छ है, त्यसरी भिड थियो त्यहाँ। अनि प्रभु येशूलाई त्यही भिडले एकदमै आक्रोशित भएको भिडलाई देखेर यहाँ निर्दोषलाई मुक्त गर्ने असफल प्रयास उसको पिलातसको त्यो भिडको अगाडि उसले येशूलाई छोडिदिने आज्ञा निर्णय गरे पनि असफल भयो उसको, किनकि भिडले नै उहाँको मृत्युलाई माग गरिराखेको कुरा र यो असफल हुनुको कारण परमेश्वरको योजना पनि होइन। परमेश्वरको योजना त उहाँ नै क्रुसमा जानै पर्छ, त्यसकारण पनि असफल भयो। अर्को कुरा भिडको कारणले, त्यसमा धेरै कारणहरू छ, राजनीतिक कारणहरू हुन्छ, त्यो देशमा पनि त्यस्तै त्यस्तै कुराहरू हुन्छ। एउटालाई राजनीतिक दबावको कारणले त्यो गर्न सकिराखेको हुँदैन, त्यही कारणले गर्दा त्यो असफल भयो। दोस्रो पोइन्टमा भिडको आक्रोशी कारणले के थियो भन्ने कुरा त्यो एउटा व्यवस्थाको पुस्तकमा लेखिएको कुरा थियो, अनि त्यो पुरा हुनु थियो। अनि त्यस कारणले गर्दा परमेश्वरको निन्दा जसले गर्दछ त्यो मार्नै पर्छ भन्ने कुराले गर्दाखेरि त्यहाँ थियो। त्यहाँ धेरै कुरा गुरुबाले हामीलाई सिकाउनु भयो। त्यो बिचमा त्यो भिडले पिलातसलाई नियम कानुन मात्रै जानेको छ र धार्मिक व्यवस्था थाहा छैन भन्ने कुरा पनि त्यहाँ भन्ने कुरा आयो, किनकि उनीहरूलाई व्यवस्थाले जसले परमेश्वरको निन्दा गर्छ त्यो मान्छे मर्नै पर्छ भन्ने कुरा छ, मर्नै पर्छ, एकदम मारिनै पर्छ भन्ने कुरामा त्यो पिलातसलाई थाहा नभएको कुरा त्यहाँ भिडहरूले बुझेको, अनि त्यसकारण त्यो कारणले गर्दा परमेश्वरको निन्दा भएको कारणले गर्दा मार्नै पर्छ भन्ने कुरा। परमेश्वरलाई धन्यवाद होस्। हामी सधैँ प्रार्थना गर्नुपर्छ गुरुबाको निम्ति। र म आज अब निस्किन्छु, म एक ठाउँमा अर्को चर्चमा 9 बजेदेखि 11 बजेसम्म उनीहरूको सङ्गति हुन्छ, त्यहाँ गएर वचन बोलेर फेरि मेरो चर्चमा हाम्रो 11 बजेदेखि सुरु हुन्छ, त्यहाँ पुगेर वचन बोलेर फेरि आफ्नो चर्चमा आउनुपर्छ। हामी सबैको निम्ति प्रार्थना गरिदिनु गुरुआमाले।